हिमाल गाइजहरू, हिमाल। So hey guys, welcome back to my new vlog. हामी ट्रिप जान लागेको सैलुङ, सैलुङ है। सो हाम्रो चाहिँ यहाँनिर सम्धि छ। अनि आज मैले नयाँ ट्राइपोड किने, कस्तो छ एङ्गल? व्हाइट, पुरा व्हाइट देखाएको छ कि छैन? मोटे क्यामेरामा अट्यो नि त। सो अनि हाम्रो चाहिँ यहाँनिर छ भाले गाडीको ड्राइभर, हाम्रो प्यारो साथी सबिन थापा। थापा कहाँ चाहिँ? अँ ल परेन, अरू आउन बाँकी नै छ, चट्ट दुई चारजना आउन बाँकी छ। त्यति आएपछि चाहिँ हामी यहाँबाट निस्किनेछौँ। हाम्रो यहाँनिर भाले। सो अनि हामी कस्तो भयो भने हाम्रो यो ट्रिप चाहिँ स्कुलबाट जान लागेको थियो। हाम्रो यो स्कुलबाट भ्रमण जान लागेको थियो। कहाँ भन्दाखेरि घलेगाउँ। सबैको पैसा उठेन, हाम्रो केटाहरूको मात्र उठ्यो। त्यही भएर हामी मिलेर स्कुलबाट क्यान्सल भइहाल्यो। त्यही भएर सानो त्यो मान्छे मरेको प्रब्लमहरूले गर्दा पनि चुनौतीहरू, धेरै कठिन चुनौतीहरू पार गर्दै हामी चाहिँ आज चिर्दै आज यहाँ सफलता भनौँ या के भनौँ, आज हामी जाँदैछौँ सैलुङ, साथी साथी मिलेर सैलुङ। बरु पैसा जति सुकै उठे पनि टक्क सैलुङ जाने। र टिकटक नाम भन नि तिम्रो।
ए, सबजनाले फलो गर्नु होला, सबिन थापा 544, रातो भाले एक्सप्रेस।
ल्या, सम्पर्क चाहिएकोमा सिन्धुलीको बासीहरूले।
9862632269।
ल ल त ल।
हेलो साथीहरू, नमस्ते।
सो गाइज, हाम्रो बाँकी केटाहरू चाहिँ एकदम केटी जस्तो छ। केटी भन्दा नि धेरै ढिलो गर्ने। लास्ट टाइम ऊ भइसक्यो, टाइम हामीले जति तोकेको थियो त्योभन्दा उता पुगिसक्यो टाइम, समय। 12 बजे हो, तर बज्नु आइसक्यो, केटाहरू आइपुगेको छैन। हाम्रो चाहिँ यहाँनिर किनकि नयाँ ठाउँ हो, कोही पनि पुगेको छैन। त्यही भएर चाहिँ त्यहाँ चाँडो पुग्यो, त्यहाँ बस्ने ठाउँदेखि हरेक इन्तजाम गर्नलाई अलिक टाइममा पुग्यो, समयमै उ गर्न मिल्छ नि त। त्यही भएर हामीले त्यो सोच्या, केटाहरू आएकै छैन, के गरौँ गरौँ भयो चाँडो। यहाँनिर हामी प्रेसरमा त के भन्नु, प्रेसर हामी कसैलाई कहिले पनि लिँदैन र प्रेसर दिने काम मात्र गर्छु। सो केटाहरूले ढिलो गऱ्यो, अब हामी मोटे दोस्तको इन्टरभ्यू लिनेछौँ। नमस्कार सर, नमस्कार भन्नु।
नमस्ते।
अनि तपाईँको नाम के पऱ्यो सर?
साहिदेव सुनुवार।
घर?
घर यहीँ गोराइथाने।
गोराइथाने कति नम्बर वडामा पर्छ होला?
6।
6 नम्बर वडा। अनि आज तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
आज मलाई होइन, मेरो गुरुलाई सोध्नुहोस्।
तपाईँ चाहिँ गौतम बुद्धभन्दा कुन गुरु हो तपाईँ? गुरु, गुरु, गुरु भन्छ त यार। गुरु। अनि तपाईँको एउटा राज मलाई भनिदिनु न, मिल्छ भने। तपाईँको यो के भन्छ, बेलुन जति फुलेको ज्यान चाहिँ कसरी यत्रो भयो होला?
यो जन्मिँदाखेरि हो।
जन्मिँदाखेरि त गाह्रो भयो होला नि सर, यत्रो जन्मिँदा। यो त जन्मिँदै यत्रो जन्मियो भने त यार लास्टै गाह्रो हो। चिरेर नि गाह्रो हुन्छ हौ यत्रो त। वेट, यत्रो त जन्मिँदैन होला गाह्रो। गाइजहरू हेर्नु नि यार, यत्रो मान्छे कसरी जन्मिन्छ? जन्मिँदेखि यत्रो भन्छ, यत्रो मान्छे कसरी जन्मिन्छ यार? यत्रो तिघ्रा यत्रो निस्किन नि गाह्रै हुन्छ हौ आमा।
यो युट्युबमा आएछ नि रन्डी।
ल बल्ल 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 कुर्दाखेरि दुईटा बोका यहाँनिर आइपुग्यो। सो गाइज, अब चाहिँ हामी हिँडेको होइन, सामान प्याक गर्दैछ टट्ट लाएर। ल है त केटाहरू सबजना गाडीमा चढिसकेको छ। हाम्रो चाहिँ यहाँनिर गाडी हो, चट्ट लाएर गाडीमा सामानहरू पनि प्याक भइसकेको छ। ल गाइज, बाई बाई सिन्धुली। ओइ केटा, ओइ ओइ, सबले आफ्नो आमा के हो, झ्यालहरू त सुरक्षित हानिसकेको छ त। खले भाइ के छ? ल्याम्बे दोस्त, ल्याम्बे दोस्त, ओइ ल्याम्बे, ओइ साइको, ओइ पागल, यहाँ हेर्न, राम्रो जाऊ ल। ल है दोस्त, राम्रो जाऊ ल। यहाँ हेर्न मा, यो स्याल अगाडि बसेको स्याल के हो, के हो? अगाडि अगाडि सिट सुरक्षित गर्ने। हाम्रो चाहिँ यहाँनिर एकजनालाई ठाउँ पुग्दैन, यसलाई कसरी लाने हो? सरी, मैले काट्छु काट्छु। सो गाइज, हामी चाहिँ हिँडिसकेको छ, हाम्रो गाडी चलिसकेको छ। ल केटा हो, सबले त फर्केर हाई गर। इग्नोर हान्छ त के हो? चल पल बेटा।
गाइज, हामी चाहिँ टक्क खुर्कोट बजार आइपुगेको छ। चट्ट लाएर केटाहरूसँग बल्ल बल्ल खुर्कोट। अब यहाँबाट कहाँ हो, कहाँबाट छिर्छ?
अब यही खुर्कोट बाटो जाने दोस्त, अब यस्तै हो। अब भर्खर आयो, खुर्कोट आइपुग्यो होइन बजार। के हो?
ल, त्यो ओह्रालोमा चाहिँ बालै हानेको थियो, तर जसो तसो आइपुग्यो। तल रिङ्गडा हाने होइन, रिङ्गडा रिङ्गडा नि ओभर हाने।
होइन, हामी चाहिँ भर्खर होइन 5 मिनट गएर हेलो गाइस, हामी चाहिँ 5 मिनट गएर भर्खर आयो होइन, बल्ल हल्का भएर आयो होइन।
भन्नु। यहाँ त 5 रुपियाँ 5 मिनट गऱ्यो यो खुर्कोट बजारमा चाहिँ 10 रुपियाँ लिँदा रहेछ।
10 रुपियाँ हो।
हाम्रो चाहिँ 500मा हुन्छ, 5को 5 10को 10 हुन्छ। तर यहाँ त हामी बाहिरको भनेर हो कि के हो। हातले खायो एक हानौँ न थोर। ल, गाडीमा पेट्रोल र हामी यहाँनिर खाजा भोजनको लागि सबैजना बसिसकेको छ। अलि म पनि गएर खानुपर्ने हुन्छ। ल है त केटाहरू। सो हाम्रो खाजा चाहिँ भइसक्यो, अब निस्किनु पर्ने हुन्छ। हाम्रो साथी चाहिँ त्यहाँ रोडको पटाएर काट्न गइरहेको छ। अनि हामी चाहिँ पैदल हिँड्दै टक्क पुल पारी पुगेर चट्ट फ्रेस भएर टक्क त्यो बाटो हिँड्दै गर्छु। ल दोस्त बिस्तारै ल। ल हामी चाहिँ हिँड्दैछौँ, केटाहरू छ। ल सो गाइस, हामी चाहिँ मन्थली आइपुगिसक्यो। यहाँ अलिक कोचाकोच छ, त्यही भएर भिडियो चाहिँ बनाउनु पाएको छैन। यता पनि कोचाकोच, यता पनि कोचाकोच, त्यही भएर। सो गाइस, हामी चाहिँ खेम्ती भन्ने जग्गा नजिक आइपुगिसकेको छ, त्यही भनौँ न सबैजना। सो गाइस, हामी चाहिँ खेम्ती भन्ने ठाउँमा आइपुगिसकेको छ, त्यही नजिक भन्छ खोइ के। अनि सो ठाउँ चाहिँ ओभरै बवाल रहेछ, तर भिडियो खिच्न पाएन होइन अलि। सो अब कतिखेर पुग्छ सैलुङ थाहा पनि छैन, तर पनि हामी गइरहेको छौँ। गीत बजाउनु नाचौँ, ओ एकछिन नाचौँ दोस्त, दोस्त गीत बजाउन। सो हाम्रो केटाहरू चाहिँ यस्तो छ होइन, हाम्रो केटाहरू। ओए ढुङ्गा हेर न ढुङ्गा। यहाँ ओ my God, खोला। इसमें आपको बहुत मजा आएगा। Ton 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 ton. ल त। Wow, what a place, मा कसम। हाई गर भाइ। Oh my God. ओइ, राज। ओहो। ए, खोला कति टाउको ठोक्यो नि। ल हिमाल हिमाल हिमाल, ए हिमाल हिमाल गाइजहरू हिमाल।
सो गाइज, हामी चाहिँ यहाँनिर फेरि पनि पिसाब मुत्नको लागि रोकेको छ। टक्क। दोस्त, अघिको ठाउँ कुन रे दोस्त?
त्यो तलको एउटा
कहीँ नजाने, कालो पानी, ढुङ्गे कालो पानी भनेर बोर्ड हेर्दै जानु।
हजुर।
यता यता गयो भने दुध पोहोर पुग्छ नि भाइ फेरि।
हजुर। सो गाइज, हाम्रो चाहिँ यहाँनिर बाटो गलत बाटो आएर हामी चाहिँ यहाँनिर एकदम पछुताउनु परेको छ। गुगल म्यापले के भयो भने गुगल म्याप त चल्दै नचलाए, किन नचलाए भन्दाखेरि पछि त आधी घन्टा 45 मिनट पछि थाहा भयो कि डाटै सकेर नचलाएर रहेछ। अनि हामी गलत बाटो आएछ। गलत बाटो त के भन्नु, पुग्न त यहाँबाट पनि पुग्छ, तर अफरोड धेरै रहेछ क्या, त्यहाँबाट चाहिँ राम्रो बाटो चाहिँ। तर यहाँ हामीले हिउँ हेर्न चिक्ने। सो गाइज, हामी चाहिँ यहाँ गलत बाटो आइपुगेछ। गुगल म्याप बन्द भएर त्यो डाटा सकिएर तनाव भएर अनि हामी यहाँ अफरोडै अफरोड आउनु पर्यो, त्यही भएर गाह्रो छ बाटो चाहिँ। सो गाइज, हामी चाहिँ होटलमा आइपुगेर नि धेरै कठिन आएपछि हामी होटलमा आइपुगेर सबैजना यसरी रमाइलो गरिरहेको छ। सो गाइज, हामी चाहिँ अब खानासाना खानलाई रेडी भइसकेको छ। आज हाम्रो खाना पनि आइपुगिसकेको छ साथीहरू, चट्ट केटाहरू। ल है त, म अब गीत बजाउँछु किनकि यहाँनिर मैले सानो गर्दैछ, कपिराइट लाग्छ भनेर।